गाउँभरिको, देशभरिको, विश्वभरिको सबैलाई सम्पूर्णमा नमस्कार अनि जोरले भन्दै आजको भिडियोमा स्वागत गरेँ। म चाहिँ एकदमै आरामी छु अनि हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। मैले यहाँ भिडियो सुरु गर्ने बित्तिकै के देखेँ भने साथी, उता बाँदर थियो क्या। कस्तो खाले हो, मेरो घरमा यसरी बाँदर आउँछ साथी, के गर्नु यो बाँदरलाई भन्नु त। हल्लिएको थियो हेर्नु त, देख्नुभयो? ओ ओ ओ पत्याउँदैन पो त, हल्ली पो दिन्छ त। आचिची, के भएको हौ साथीहरू, के भएको? बाँदर हल्लिँदैछ त्यहाँ, छ बाँदर।
के गर्नु त बाटो?
पोइ बुढा यता केही रियाक्सन दिँदैन त बाँदर छ भने। अनि साथीहरू यस्तो छ हाम्रो चाहिँ कुखुरा त्यहाँ थियो, म यहाँ गर्दा खोइ
खोइ कहाँ छ? ऊ माथि बसिरहेको छ त्यसलाई। तलै
कहाँ छ खोइ
ऊ फल हान्छ,
हल्लिँदै थिएँ।
माथिबाट फल हान्छ।
अनि साथीहरू बेलुका चाहिँ गेम हेरेको, गेमको खुसियालीले गेम त छिटै सकेको, फेरि निद्रा लागेन। खुसुर खुसुर गर्दै छोरा र म निन्द्रा लागेर सुत्नु भनेको सुत्ने वातावरण छैन साथीहरू। यहाँ मकै मैले यसरी सुकाएको छु, हाम्रो चाहिँ मकैको यसरी दाइँ छ साथीहरू। अनि अब फेरि घाँस काट्नु हिँडेको पाडालाई, पाडा चाहिँ बिहानदेखि बिहान एकचोटि घाँस लगाइदिएको। के म बोलेको मेरो बुढा यता छक्क परेर हेरे हेरेछ, केही भन्नु छ लु भनिहाल्नु,
पेर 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 बोलिरहेको छ, म के भन्नु, तिमी नै बोलिरह।
भन्नु न। अनि गेम अर्जेन्टिना, यस साथीहरू अर्जेन्टिनाले जित्यो, अर्जेन्टिना हार्छ भनेर चाहिँ 3-2 गोल उता अर्कोले खै के हो नि नाम चाहिँ थाहा छैन मलाई, त्यसले लाएपछि हाम्रो बुढा चाहिँ, मेरो बुढा चाहिँ घर आउनुभयो। म र छोरा चाहिँ केही त हुन्छ होला भनेको भनेर बसेको साथीहरू, आखिरीमा अर्जेन्टिना जितो, वाउ। अनि आएर सुतेको, निन्द्रा पुगेको छैन, निन्द्रा एकछिन सुतौँ भनेको कोही आधी केजी मासु, कोही 1 केजी मासु, कोही जिउँदो कुरा के भनेर सुत्न पाइएन। अब फेरि घाँस काट्नु हिँड्यो पाडालाई। मेरो बुढा चाहिँ पाडालाई पानी बोकेर हिँड्नुहुँदैछ, म चाहिँ यहाँ डोको बोकेर। है साथीहरू, मकै छ यता घाँसबारी। आजको दिन चाहिँ शीतल शीतल छ है, घाम लागेको छैन। यहाँ कराउँदै आएको पाडा उठेर हेर्दैछ, के हल्लिएर कस्तो देख्दैछ। ल यस्तै हो हाम्रो यताको हरियाली चाहिँ साथीहरू। लौ लौ हिँड बुढा। बुढा कस्तो लागिरहेछ? चाहिँ मकैबारीमा आइपुगेँ। मकैबारी चाहिँ यस्तो रमित लाग्दैछ, यसरी पात निकालिदिएपछि चाहिँ पुरा यस्तो राम्रो मकै छ है हाम्रो। घोगा घोगा मकैभित्र बारीभित्रको
म पनि मकै हो र मलाई देखाएको।
ठुलो मकै, मकैको बाउ, तपाईँ मकैको बाउ,
म चाहिँ मकैको कोठी,
तपाईँ त्यसो भए मकैको भाले, ओ मकैको भाले।
मकैको बाउ भनेर चाहिँ मकैको कोठी।
मम्मी ल अब चाहिँ हामी घाँस काट्यौँ है साथीहरू, हल्ला नगरी। साथीहरू अघि चाहिँ म घाँस काट्न गएको नि त, अनि घाँस काट्दा काट्दै गन्नमा पानी आयो क्या, गन्नमा सिमसिम पानी पऱ्यो गन्नमा अरे। फेरि भिडियो हेरेर कतिखेर पऱ्यो गन्नमा पानी चाहिँ भनेर भन्नुहुन्छ होला। यही मुख हो क्या साथीहरू, र सपार्ने बिगार्ने तँलाई म। अनि त्यसपछि पानी सिमसिम पऱ्यो, अनि मकै सुकाएर गएको थिएँ नि त, अनि हत्ता नपत्ता कुदेर आएँ, अनि मकैहरू उठाएँ, अनि त्यसपछि सुतेँ साथीहरू। सुतेर अनि बल्ल अहिले उठेर अनि मासु लिनु मान्छे आएको थियो, त्यही भएर उठेँ। अनि उठेर अनि अहिले चाहिँ मेरो कुखुराहरूलाई पानी दिनु छ, यसरी म पानी भर्दैछु साथीहरू।
अनि यो कुखुरा चाहिँ अब यो खोरमा भर्यो नि त, यो खोर चाहिँ सानो छ। अनि ऊ त्यो खोरमा सार्नुपर्ने हुन्छ क्या साथीहरू। अब त्यसमा सार्नुपर्ने, अब सार्ने कहिले हो थाहा छैन, छिटै सार्नुपर्ने। अनि अहिले चाहिँ बाख्रा उता, अनि मकै भाँच्नु पर्ने, अनि तिनीहरूलाई खोसाल्नु, अनि यता भैँसी, यता त्यो पाडापाडी क्या तिनीहरूलाई घाँस काट्नु गर्दा अनि अलि हामी भ्याएको छैन। यसलाई त सार्नु फेरि टाइम लाग्छ नि त। अनि यो चाहिँ यहाँ एकदमै भरियो। अब यसलाई चाहिँ जसरी हामीले टाइम निकालेर सार्नुपर्ने हुन्छ साथीहरू। ल म पानी हालिदिन्छु ल, मेरो पानी पनि भरियो। अनि यो खोर चाहिँ अस्ति मैले दबाई हानेको थिएँ नि त, दबाई हानेको त तपाईँहरूले हेर्नु नै भयो साथीहरू। दबाई हानेँ अनि यसलाई त्यो चाहिँ ट्रिटमेन्ट भन्छ, दबाई हानेर राखेको। अब चाहिँ यो तयारी भइसक्यो साथीहरू। अनि यसलाई मैले प्लास्टिकहरू झारेर पुरा छेकेको छु क्या यसरी। अनि यो प्लास्टिकहरू चाहिँ माथि माथि उगारिदिन्छु आज। अनि यसरी मैले वरिपरिको के अरे यो प्लास्टिक उठाइदिएँ। यो चाहिँ अब यतिको खुल्ला भयो। अब चाहिँ यता के काम गर्नुहुन्छ। अनि म चाहिँ अब सब्जी बारीतिर हेर्न जानु पर्यो साथी। हेर्नु मान्छेहरू गोरु चराउँदै गरेको, गफ गर्दै, कत्रो साँडे साँडे गोरु है साथीहरू। यो ठुलो ठुलो क्या कुन गोरु लड्छु कि फेरि यहाँ हिँड्दा त म त लड्छु पो त साथीहरू, यो खरबारीमा चिप्लेर त। यो मुन्टाहरू त यस्तरी पलाएछ मजाले। हजुर छोरा स्कुलदेखि आइपुग्यो साथीहरू, बोलाउँदैछ मलाई चाहिँ। यहाँ निकै दिन भयो क्या यता नआएको, सब्जीहरू उतै उतै मासतिर टिपेर खाएको। हाई। अनि यता यो कुरिलो कति पलायो भनेर हेर्नु मन परेको क्या। हाई आउँछु त हौ, कुरिलो हेर्नु पर्यो। यस्तो झोलगाडीमा कहाँ हौ, म लिएर आउँछु त नि। आमा म यत्रो डन्ठे पलाएर यहाँ केचरेक्क परेको त हौ। यो त निकाल्नु आउँछु त बेबी। चिलायो के भन्छ हौ यो, कस्तो गाडी भएको नि गोर्खा त, कस्तो खाले गोर्खा यो साथीहरू। यो चाहिँ के यसलाई चाहिँ खरानी लगाइदियो भने चाहिँ मजाले पलाउने रहेछ क्या। मेरो यसपालि त रिस उठ्ने मलाई। यो अगाडि खोर्सानी चाहिँ मैले रोपेको चाहिँ कहिले हुँदैन कि, यसपालि त राम्रै बढेको छ हौ साथीहरू, किन होला यस्तो केचरेक्क पर्छ क्या यो बढेको नि, के भन्नु यस्तोलाई है साथी। यस्तो छ। चारो बढेर हर्दी नै नदेखिने भइसक्यो फेरि। हाम्रो यसपालिको इस्कुसको झ्याल चाहिँ यो भैँसीले खाइदिएर, अर्काको भैँसीले खाइदिएर उयो कचल्ट्यो, झ्यालै गएन साथीहरू। यस्तै छ है। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, के सुझाव सल्लाह दिनु चाहनुहुन्छ त्यो पनि कमेन्ट मार्फत दिनुहोला। यो चाहिँ खासै राम्रो छैन, केक्रेक्क परेको क्या। अनि भन्दै अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अर्को भिडियोमा फेरि भेटौँ ल, बाई बाई।